नमस्कार, म दिपेश न्यौपाने, घर मेरो भक्तपुर जिल्ला, साबिक झौखेल गाविस वार्ड नम्बर 4 न्यौपाने गाउँ, हाल चाङ्गुनारायण नगरपालिका वार्ड नम्बर 3। जब म यो धरतीमा जन्मिएँ तब मेरो बुवा मम्मीले सपना देखिरहनु भएको थियो, मेरो छोरा डाक्टर बनोस्, मेरो छोरा इन्जिनियर बनोस्, मेरो छोरा पाइलट बनोस्, मेरो छोरा वकिल बनोस्, मेरो छोरा प्रोफेसर बनोस्, ताकि मेरो छोराले आफ्नो आत्मनिर्भर भएर यो घरको, आफ्नो घरको परिस्थितिलाई सम्हाल्दै अगाडि बढोस् भन्ने ठुलो सपना बोक्नु भएको थियो, जसरी आम नेपालीका बाबुआमाले बोक्छन्। पक्कै पनि म मेरो आफ्नो मेहनत परिश्रमको बावजुद आज म कम्प्युटर इन्जिनियर हुन गएँ र मैले कम्प्युटर इन्जिनियर भइसके पछाडि जब मैले मेरो आफ्नो सर्टिफिकेट, जब मैले आफ्नो पाएका र जानेका कुराहरू जब म मार्केटमा जान थालेँ अनि मैले आत्मबोध गर्न थालेँ, त्यो एउटा घर आँगनमा दौडिँदै खेल्दै हिँड्दै बसेको दिपेश न्यौपाने र आज मार्केटमा आएको इन्जिनियर दिपेश न्यौपानेमा आकाश जमिनको फरक पर्यो। हो, बुवा आमाको सपना त मैले पक्कै एउटा इन्जिनियर बनेर सफल त बनाएँ, तर मैले यो कुरा बुझिनँ कि आत्मबोध गर्न सकिनँ कि म इन्जिनियर बन्दै जाँदा अरूको सपनामा कति कुठाराघात गरिएछ होला। यस्तै म जस्तै अनगिन्ती यो समाजमा, नेपाली समाजमा सफल हुनुभएका डाक्टर, इन्जिनियर, पाइलट, वकिल, प्रोफेसर आदि सबैलाई एउटा आत्मबोध चाहिँ पक्कै भएको छ। एउटा सफल डाक्टर त बनियो, एउटा बिरामीको इलाज त गरियो, एउटा रोगीको उपचार त गरियो, रोगीको उपचार गरेर त्यो रोगीका मातापिताको चाहिँ आँखाबाट आँसु त पुछियो, तर मैले यो रोगीलाई उपचार गर्ने क्रममा के मैले मेरो देशको रोगलाई राम्रोसँग उपचार गर्न सकेँ? यो कुरा आत्मबोध भएको छ। यसै गरी एउटा वकिलले दुईवटा पक्ष झगडा हुँदै जाँदा एउटा पक्षलाई न्याय दियो, अर्को पक्षलाई अन्याय गर्यो, अथवा भनौँ व्यक्ति व्यक्तिको न्यायलाई हेऱ्यो, के राष्ट्रको न्यायलाई हेर्न सक्यो? पक्कै पनि यी कुराहरू प्रश्नयोग्य छन्। यो कुराहरू आत्मबोध गर्न पक्कै जरुरी छ। अब हामी लागौँ यो जरोकिलो महाअभियान के हो? हो, हामीले भनेका छौँ हामी एउटा घरको एउटा बुवा आमाको सपना त साकार पार्न सकेका छौँ, तर हाम्रा बुवा आमा जस्तै तमाम नेपाली बुवा आमाको सपनाको के भयो? यो कुरा पनि सोचनीय र प्रश्नयोग्य कुरा आएका छन्। हो, यिनै कुराहरूलाई, यिनै कुरा समष्टिगत कुराहरूलाई लिएर विगतका दिनमा घटस्थापनाको दिनमा हाम्रा गुरु युग द्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यू र उहाँको धर्मपत्नी उर्मिला खनाल अधिकारीज्यूले जुन हातमा तिल र कुश लिएर जुन सङ्कल्प गर्नुभयो, उहाँ सङ्कल्पकर्ता हुनुहुन्थ्यो। उहाँले रोपेको, उहाँहरूको मनस्थितिमा, उहाँको कोठाभित्रमा भएको त्यो एउटा देश बनाउने अभियानलाई आज बिस्तारै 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 घर समाज हुँदै देशव्यापी रूपमा जरोकिलो महाअभियान अगाडि आइसकेको छ। मलाई पनि यो जरोकिलो महाअभियानसँगै जोडिँदै जाँदा मलाई बडो हर्ष लाग्यो र मैले एक दिन घरमा गएर बुवा मम्मीलाई भने, बुवा मम्मी, मैले तपाईँको पक्कै सपना त साकार पारेको छु, तर तपाईँको सपना साकार पार्ने क्रममा तमाम नेपाली बुवा आमाको सपना त साकार पार्न अझै बाँकी रहेछ। अब म के गरौँ बुवा मम्मी? मेरो आफ्नो प्रोफेसनल करियर त म अगाडि बढाउँदै जान्छु, तर मेरो यो प्रोफेसनल करियर अगाडि बढ्दै जाँदा एउटा घर परिवार त म सुखी राख्न सक्छु मेरो बुवा आमा, के म अब सारा नेपाली जनताको ती दुःखमा परेका, ती पीडाले आक्रान्त भएका तमाम नेपाली समाजलाई म सेवा गर्न सक्छु? यो प्रश्न गर्दा मेरो बुवा मम्मी धेरै भावुक भएर भन्नुभयो, ठिक छ छोरा, तेरो आफ्नो विचार गर, तँ एउटा नेपालीको हाम्रो एउटा छोरा भए जस्तै तँ राष्ट्रको छोरा होस्। अब तैँले आफ्नो आत्मनिर्णय गर्न सक्छस्, तैँले अब आफ्नो कुरालाई जनता माझमा, आफ्ना कुरा समाज माझमा लान सक्छस्, जसरी घर परिवारको बिँडो थाम्न सकेको छस्, हामी गर्व छ त जस्तो छोरा अब हामी सबै नेपाली जनताहरूको छोरा भएर अगाडि बढ्नु बाबु भनेर जुन आशीर्वाद दिनुभयो, त्यही आशीर्वादको लिएर आज समाजमा, गाउँमा, घरमा, टोलमा, छिमेकमा म छाती फुलाएर भनौँ एउटा दिल फुकाएर तमाम नेपाली जनताहरूको ती दुःख, ती साना साना कुराहरूको दुःख, जुन दुःखका कारण बनेको छ आजको यो समाज, जुन समाज जसरी बनिएको छ त्यो समाज कसरी बन्यो भन्ने कुरा म अलिकति व्याख्या गर्न चाहन्छु। दर्शकवृन्दहरू, म आज तपाईहरूको ध्यान यतापट्टि खिच्न गइरहेको छु। जब 16औं शताब्दीमा फ्रान्समा राज्य क्रान्ति भयो, जब लुइस चौधौंको क्रान्तिसँगै जब फ्रान्सले एउटा आफ्नो राज्य विकास क्रममा, आफ्नो राज्यलाई विकास गर्ने क्रममा एउटा पद्धति तयार पार्यो, त्यो हो राष्ट्र राज्यको पद्धति हो। अब यो राष्ट्र राज्यलाई कसरी आज युरोपी समाजले, युरोपीयहरूले त्यो राष्ट्र राज्य को सिद्धान्तको अवधारणाका अनुसार आज फ्रान्स, इटली, जर्मन यावत देशहरू आफ्नो विकास क्रममा धेरै फड्को मारिसक्यो। त्यो समय, त्यो परिस्थिति, त्यो घेरा, त्यो राष्ट्र राज्यको सिद्धान्त सही थियो। तर आज हाम्रो यो देशमा जसरी युके, ब्रिटेनले, ग्रेट ब्रिटेनले आफ्नो साम्राज्यवाद देशव्यापी रूपमा संसारभरि फैलाउँदै थियो, जसरी युरोपेली समाजले भनौँ एउटा युरोपियन कन्ट्रीले जसरी हिटलरले आफ्नो साम्राज्य विस्तार गर्ने क्रममा यही राष्ट्र राज्यको अवधारणालाई बीजारोपण गरेको बीज आजसम्म एसियाली मुलुकहरू अझ भनौँ हामी जस्तो विकासोन्मुख देशहरूलाई धेरै असर परेको हामीलाई भान भएको छ। पक्कै अब यो राष्ट्र राज्य भनेको के र राज्य राष्ट्र भनेको के म अलिकति तपाईहरूलाई बुझाउने चेष्टा गर्छु। राष्ट्र राज्यमा राष्ट्र एउटा विशेषण र राज्य एउटा विशेष, यो दुईवटाको सम्मिश्रणबाट राष्ट्र राज्य भनिएको छ। यो राष्ट्र राज्यले आज संसारभरि राज्य गर्न थालिसकेको छ। आज संसारभरि यो यही राष्ट्र राज्यको पद्धतिमा संसार अगाडि बढिसकेको छ। यसले के गर्छ त प्रश्न छ। अब यसले गर्छ चाहिँ के? राष्ट्र राज्य सिद्धान्त भनेको एउटा यस्तो सिद्धान्त हो जहाँ भू राजनीतिक वैधानिकता प्राप्त एउटा भौगोलिक सीमाबद्धलाई नै एउटा राज्य भनियो र राज्यसँगै राष्ट्र, राज्यसँगै राष्ट्रियता एकै हो भनेर हाम्रो राज्य राष्ट्रले भन्छ। तर यसको ठिक विपरीत राष्ट्र राज्यमा आफ्नो भूगोल, आफ्नो जाति, आफ्नो धर्म, आफ्नो चिनारीको आधारमा तिमीहरूको राष्ट्रियता यो, तिमीहरूको राष्ट्र यो भनेर राष्ट्र राज्यले भन्ने गर्छ। युगोस्लाभिया वा भनौँ चेक रिपब्लिक अथवा भनौँ हाम्रो अरू देशहरू यो राष्ट्र राज्यको आधारमा चलेको कारणले आज देशमा देशहरू टुक्रिँदै गयो। फलस्वरूप देश विभिन्न ठाउँ ठाउँ राज्य राज्य हुँदै गयो। तर नेपालको वस्तुस्थिति नितान्त बिल्कुल फरक छ। हामीले हाम्रो यो 1,47,181 वर्ग किलोमिटरमा रहेको यो भूभागमा रहेका हामी नेपाली जाति, हामी विभिन्न भूगोलको हिसाबले वा भनौँ वा जन्मको हिसाबले, भूगोलको हिसाबले जाति, प्रजाति, धर्म, संस्कार यो कुराले हामी धेरै फरक छौँ। अब यही कुरालाई भन्दै जाँदा तिमीहरू धर्मावली, तिमीहरू हिन्दू हौ, तिमीहरू मुसलमान हौ, तिमीहरू क्रिस्चियन हौ भन्दै जाँदा अब हाम्रो नेपालमा हुन्छ के त्यो राष्ट्र राज्यको अवधारणाले हेर्दै जाने हो भने अबको 5-7 वर्षपछि हुन्छ के, तपाईँहरू इतिहास साक्षी छ। तसर्थ अब हाम्रो राज्य राष्ट्रमा के चाहिँ हुन्छ भन्दा राज्य राष्ट्रको मा एउटा राज्य विशेषण भएको छ, राष्ट्र विशेष्य भएर जोडिएको छ। विपरीत कसको विपरीत भन्दा राष्ट्र राज्यको विपरीत राज्य राष्ट्रमा राज्य स्वयं विशेषण भएर आएको छ। यसमा राष्ट्रको डेफिनेसनमा के भनिएको छ भन्दा भू राजनीति वैधानिक प्राप्त एउटा भौगोलिक सीमाबद्ध नै राज्य हो र राज्य नै राष्ट्र हो भनेर भनिएको छ राज्य राष्ट्रको सिद्धान्तमा। अब यो सिद्धान्तमा आधारशिला बनाएर यो सिद्धान्तमा हाम्रो चतुष्टय विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध, यो चतुष्टयलाई नै आधारशिला मानेर हाम्रो सहृदयताको दर्शनले हाम्रो राज्य राष्ट्र सिद्धान्त चल्ने गर्छ।
तसर्थ अब हामी नेपाली जनताहरूलाई बुझाउन सक्नुपर्छ, हामी हाम्रो जनताहरूलाई बुझाउन सक्नुपर्छ कि आज जे जति एउटा हाम्रो विकासोन्मुख देशमा किन हामी धेरै पछाडि परेका छौँ। यसको फलस्वरूपको परिणाम के हो भन्दा कपुतन्त्र। कपुतन्त्र भनेको के हो? कपु भनेको क भनेको यसको फुल फर्म आउँछ कम्युनिस्ट, पु भनेको पुँजीवादी। तसर्थ कम्युनिस्ट र पुँजीवादी अब हाम्रो देशमा अभाव सिद्ध छ भन्ने कुराहरू हाम्रो इतिहास साक्षी छ। हामीले विभिन्न राजनीतिक कालखण्डमा हेर्दै आएका छौँ। 2046 साल होस् अथवा 2062-63 जनआन्दोलन होस् अथवा भनौँ यो सँगसँगै शब्द जालमा पारेर हाम्रा नेताहरू ती विदेशीका दलाल बनेर आज त्यो विदेशीको राष्ट्र राज्य सिद्धान्त जबरजस्ती लाद्न खोजिएको छ हाम्रो नेपालमा, जहाँ आफ्नो स्थिति, हाम्रो भौगोलिक बनावट, आफ्नो परिवेशलाई ख्यालमा नराखी विदेशी तन्त्रबाट, विदेशी कपुतन्त्रबाट आज नेपालमा राजनीति गरिँदैछ। शब्दको भ्रममा पारेर कहिले प्रजातन्त्रको नाउँमा, कहिले लोकतन्त्रको नाउँमा, कहिले गणतन्त्रको नाउँमा हाम्रा नेपाल आमाका सपनाहरू कुण्ठित गर्न गइरहेका छन्। अब हामीले सोच्नुपर्ने बाध्यता पनि आएको छ। जसरी मैले मेरो घरको बुवा आमाका सपनाहरू साकार पार्न सकेँ, त्यसै गरी मैले अब आम 3 करोड नेपाली जनता जो यो भूमिमा आश्रित छन्, जो यो भूमि जो प्रकृति प्रदत्त भएर यो माटो सुहाउँदो र यो संस्कृति सुहाउँदो नेपालमा बसोबास गरिरहनुभएका तमाम नेपाली जनताहरूलाई बुझाउनु जरुरी छ। अब यो कपुतन्त्र अफाप भएको छ। राष्ट्रियताका नाममा झुठा नाराहरू लगाएर नेपाली जनताहरूलाई एउटा भ्रमको खेती गरिँदैछ। राष्ट्रियता के हो भनेर प्रश्न गर्ने हामीले हाम्रो नेताहरूको लागि होइन, राष्ट्रियता भनेको के हो भनेर सोध्नुपर्छ। कसलाई? जो नेपालका दूरदराज, जो सिमानासँग जोडिएका, जो पूर्व मेची पश्चिम महाकालीसम्म यत्रपत्र छरिएर रहेका आम नेपाली जनता, जो कुटो कोदालो, जो खेती किसानीमा निर्भर भएका नेपाली जनताहरूलाई सोध्नुपर्छ राष्ट्रियता के हो। त्यो रोपाइँ गरिरहेको खेतमा खेतालो बौसे गरिरहेको त्यो कृषकलाई सोध्नुपर्छ। अथवा भनौँ आफ्नो साउको ऋण खप्न, आफ्नो साउको ऋणको खाल्डोमा चुर्लुम्म डुबेर एउटा घरको एउटा सानो सपनालाई साकार पार्न आज देश विदेश पलायन हुनुपर्ने बाध्यता र नेपालमा शिक्षाको कमजोरीका कारण उच्च शिक्षा हासिल गर्नको लागि विदेशिनु परेको, विदेशी भूमिमा बस्नु परेको ती नेपाली जनतालाई गएर सोध्नुपर्छ राष्ट्रियता भनेको के हो। यसरी एउटा नेताले एउटा मञ्चमा राष्ट्रियता भनेको यो हो भन्दैमा आम नेपाली जनताहरू त्यसको पछाडि लाग्नु एउटा साह्रै निन्दनीय अवस्था अहिले हामी माझमा टड्कारो आइसकेको छ। अब म कुरा गरौँ अब नेपालको आर्थिक विकास, आर्थिक समृद्धि र नेपालको राजनीतिमा हामी किन पछाडि परिरहेका छौँ, किन हामी आर्थिक समृद्धि, आर्थिक समृद्धिका नाराहरू हरेक पार्टीले आर्थिक समृद्धि यो भन्छ, आर्थिक समृद्धि यो भन्छ, झुटा आश्वासन दिएर नेपाली जनताहरूलाई झुक्क्याएर बहुमतको सरकारको आडदम्ममा आज नेपाललाई अगाडि बढाइरहेको छ। यो सोचेन कि के 6-6 महिनामा नेपाल राष्ट्र बैंकले श्वेतपत्र जारी गर्ने अवस्था आएको छ। राष्ट्र बैंकले श्वेतपत्र जारी किन गर्नु पर्यो, अथवा भनौँ आर्थिक अवस्था नेपालको के छ, अझ भनौँ अहिले त हामी केन्द्र, सङ्घ, प्रदेश वा स्थानीय सरकार भनेर हामी प्र्याक्टिसमा गएका छौँ। हाम्रा नेताहरूलाई थाहा छैन कि अब हाम्रो भण्डारमा सामानहरू रित्तिँदै गइसक्यो, अब खाने के? यसको ज्वलन्त उदाहरण अहिले करमा जसरी नेपाली जनताहरूको रगत र पसिनामा कर लगाइएको छ, जसरी आज भरिया बोक्ने पिपाको पनि प्यान नम्बर बोलाइएको छ, जसरी उद्योगपतिहरूको कर छली गर्ने तर ती भरिया पिपाहरूको प्यान नम्बर लिएर उनीहरूको रगत र पसिना चुस्ने काम गरिरहेको छ। यसको ज्वलन्त उदाहरण के छ भन्दा एनसेलले कर ठगी गर्यो भनेर अफवाह फैलाउने, नेपाली जनताहरूमा भ्रम फैलाउने र कर नतिर्नु, एनसेलका सिमहरू प्रयोग नगर्नु भनेर कथाकथित हाम्रा नेपाली दाजुभाइहरूले, अरूका नेताहरूको पिछलगुवा भरौटेहरूले नेपाली एनसेलका सिम प्रयोग नगर्नु समेत भने, तर यो कुरा अनुसन्धानको विषय छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। हामीले थाहा पाए अनुसार के भनिएको छ भने एनसेलले अरबौंको खरबौंको सरकारलाई तिर्छु भनेको छ, तर सरकारमा जाने सरकारधारी वा सरकारमा आसीन नेताहरूले आफ्नो ढुकुटी भर्नुस्, कर तिर्न आवश्यक छैन, हामी मिलाइदिन्छौँ भन्ने र सरकार पक्ष सत्तारूढ पार्टीका केही नेताहरूलाई भुसिया कुकुरलाई बिस्कुट दिएको जस्तो गरेर कर छली भएको नाउँमा उनीहरूलाई पोषित गरिएको छ। कर हामी तिर्छौँ भनेर एनसेल एक्जाइटा कम्पनीले चाहिँ भनिरहेको छ, हामी सरकारलाई कर तिर्छौँ, तर कर नतिर्नु भनेर सत्तारूढ दलका नेता तथा सत्तारूढ बाहिरका विपक्षी दलका नेताहरूलाई भरण पोषणको निमित्त हाम्रो कर गएको कुरा आज म तपाईँहरूको सामु ध्यानाकर्षण गर्न चाहेँ। अब वास्तवमा यी यावत कुराहरू जसरी कपुतन्त्रमा के हुन्छ, यो कपुतन्त्रमा छाडातन्त्र, दुराचार, बलात्कार दिनानुदिन एउटा नेपाल सरकारले अब एउटा बालकको रक्षा गर्न सक्दैन, एउटा नारीको इज्जत लुट्नबाट पन्छाउन सक्दैन, एउटा इज्जत लुट्नबाट कन्ट्रोल गर्न सक्दैन, एउटा महिलाको महिला मैत्री बन्न सक्दैन, एउटा युवाको एउटा युवा मैत्री बन्न सक्दैन, एउटा प्रौढको एउटा प्रौढ मैत्री सरकार बन्न सक्दैन भन्दा अब हुन्छ के भन्दा अब यो सबै कपुतन्त्रको कारणले अब हाम्रो देश धेरै नै पछाडि धकेलिँदैछ। तसर्थ अब हामी एकबद्ध भएर सहृदय मन जोडेर, जसरी मैले एउटा तपाईहरुलाई भन्ने गर्छु अथवा भन्दै पनि छु, मैले जसरी आफ्नो प्रोफेसनल करियरमा एउटा कम्प्युटर अर्को कम्प्युटर तार मार्फत जोडेर इन्टरनेट दुईवटा कम्प्युटरलाई कम्युनिकेसन गर्छु। सर्भर माइक्रोसफ्टको सर्भर अमेरिकामा छ, तर हामी यहाँबाट इन्टरनेट चलाइरहेका छौँ। त्यसै गरी अब हामीले हाम्रो त्यो भौतिक वस्तुलाई मात्र मैले जोड्न चाहिनँ। अब मैले एउटा मन अर्को मन सहृदय मनहरू जोडेर एउटा त्यो कम्प्युटर र कम्प्युटरमा जोड्ने त्यो तार भनेको हाम्रो चतुष्टय आधारशिलाहरू, जसरी विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध सूत्रधारहरूले सहृदय मनहरू जोड्ने काम अब गर्दैछु। र यो जोड्ने महाअभियानमा हामी सबै नेपाली जनताहरू, देशमा बस्ने नेपाली जनता, विदेशमा बस्ने नेपाली जनताहरूलाई यो कुराको अभियानमा लाग्नलाई म आजका दिनदेखि, आजका मितिदेखि नै यो उद्घोष गर्न चाहन्छु। दर्शकवृन्द साथीहरू, अब जो जतिले यो हाम्रो युट्युब हेरेर बसिरहनु भएको साथीहरूलाई पनि यो कुराहरू के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, ताकि हामी पनि सचिनु र तपाईहरूको सहृदय मन जोडिँदै हामी अगाडि बढ्दै बढ्दै गयौँ भने हामीले हाम्रो नेपालको उज्जवल भविष्य देखेका छौँ। यो हाम्रो जरोकिलो मौलिक जरोकिलो पार्टी अब नेपालमा एक मात्र एउटा यस्तो पार्टी जसले नेपालको प्रतिमानलाई केन्द्रमा राखेर विश्वव्यापी रूपमा अगाडि बढ्छ। यो सिद्धान्त राष्ट्र राज्य सिद्धान्तको विपरीत राज्य राष्ट्र सिद्धान्तले विश्वव्यापीकरण गरेर आज तमाम विश्व नै एउटा घर हो, हामी एकात्मक परिवारमा बसेका छौँ भन्ने भास आभास पक्कै गर्नेछ। यो महान अभियानमा हामी जुटिरहेका छौँ। आउनुहोस् तपाईँहरू पनि हामीमा काँधमा काँध हातमा हात मिलाएर अगाडि बढौँ। जय जरोकिलो। नमस्कार।